नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। कार्यक्रम स्थानीय बहसमा आज हामीले नेपालकै दोस्रो नगरपालिका कपिलवस्तु नगरपालिकाले आफ्ना काम कार्यक्रमहरूलाई के कसरी अगाडि बढाएको छ, नगर समृद्धिका पक्षमा जनप्रतिनिधिहरूले के गर्दैछन्, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि आज हामीसँग कपिलवस्तु नगरपालिकाका नगर प्रमुख, युवा मेयर, यस क्षेत्रका लोकप्रिय जनप्रतिनिधि सुदीप पौडेलजी हुनुहुन्छ। मेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कपिलवस्तु नगरको हालसम्मको कार्यप्रगति के छ प्रमुखज्यू?
हामी निर्वाचन भएर आएपछि अहिलेसम्म हामीले खासै ठुलो फड्को मारेको त छैनौँ, तर आगामी पञ्चवर्षीय योजना 5 वर्षमा के के गर्ने, नगरलाई कहाँसम्म पुर्याउने भन्ने बारेमा हामी भनौँ न डिपिआर तयार गरेर अगाडि बढ्दैछौँ।
यस नगरलाई कस्तो बनाउने गरी डिपिआर बन्दैछ?
हामीले भनौँ न अब अरू ठुल्ठुला हाम्रा अग्रज नेताहरूले भने जस्तो कपिलवस्तु नगरपालिकालाई स्विजरल्यान्ड बनाउनु छैन, डेफिनेटली कपिलवस्तु नगरपालिकै बनाउन खोज्या हो। यहाँ हजुरहरूले खोजे जस्तो चाहे जस्तो गौतम बुद्ध राजाको दरबारसँग जोडेको हाम्रो पालिका छ। यहाँ आउने पर्यटनहरूलाई धेरै पर्यटनहरू नेपालमा आएर लुम्बिनीबाटै फर्किने अवस्था छ। वास्तवमा जुन तिरुलाकोट दरबार गौतम बुद्ध जसको नामले विश्वभरिमा हामी नेपाल देशै चिनिन्छौँ, त्यहाँ नआएर आधाभन्दा बढी पर्यटन लुम्बिनीबाट फर्किरहेको छन्। हो, त्यो मेन चाहिँ नि हामीले गौतम बुद्ध र तिरुलाकोटको बारेमा फोकस पारेर अगाडि बढ्न चाहिरहेका छौँ।
प्रमुखज्यू, यस नगरका आजका खास समस्या चाहिँ के के हुन्?
यसको सबभन्दा प्रमुख समस्या अब सबै ठाउँमा नेपालभरिकै समस्या लगभग सेमै छ। बाटोघाटो तराईको हिसाबमा अलिकता बनेको छ र धेरै ठाउँमा बनाउनु पनि बाँकी छ। र मेन मैले अघि नै भनिहालेँ तपाईँलाई, मेन पर्यटन हाम्रो यहाँको मेन भनौँ न आम्दानी अथवा यो नगर समृद्धिको लागि पर्यटन मुख्य आधारस्तम्भ हो। त्यसलाई जोड दिएर जानुपर्ने हुन्छ। पर्यटनको सन्दर्भमा जुन पर्यटकहरू गौतम बुद्धको नाममा नेपाल आउनुहुन्छ, उहाँहरू भनौँ न इन्डियाको भूमिबाट धेरै आउने भएको हुनाले इन्डियन गाइडहरूले यहाँ तिरुलाकोटसम्म यो कपिलवस्तु शुद्धोधन राजा शुद्धोधनको दरबार हो भनेर नभनेर खालि लुम्बिनीबाट घुमाएर त्यहीँबाट फर्काउने चलन छ। इन्डियाले नक्कली कपिलवस्तु यहाँ बोर्डर नजिकै बनाएको छ। त्यसले गर्दा यो पर्यटनहरूलाई हाम्रो ठाउँमा ल्याएर उनीहरूलाई वास्तविक इतिहासबारे बताउनु हाम्रो सबभन्दा ठुलो चुनौती छ। अब कामको दौरानमा अहिले यो तराईका बेल्डरमा छाडा चौपाया पनि ठुलो चुनौतीको रूपमा आएको छ। यहाँ सरसफाइ लगायत चेतनाको कमी, त्यो पनि एउटा चुनौतीको रूपमा मैले लिएको छु।
खास के गर्दैछ कपिलवस्तु नगरले बुद्ध स्थलको प्रवर्धनको लागि?
मैले मात्रै त्यो नक्कली कपिलवस्तु भने होइन, बुद्धसँग सम्बन्धित विभिन्न राष्ट्रहरूको एउटा संस्था थियो, त्यसको अध्यक्ष श्रीलङ्काको राष्ट्रपति जी हुनुहुन्थ्यो। उहाँ आएर इन्डिया र कपिलवस्तु हाम्रो तिरुलाकोट हेरेपछि यो ओरिजिनल हो, इन्डियाको डुप्लिकेट हो भनेर उहाँले सञ्चार माध्यममै भनेर गएको कुरा हो। हामीले आफ्नो यो ठाउँको प्रवर्धनको लागि नयाँ कार्यक्रमहरू ल्याउन खोजिरहेका छौँ। अहिले भर्खरै तौलिया बजारमा एउटा तपाईँहरूले पुरानो, धेरै पुरानो 2017 सालको महेन्द्र गेट सम्झिनुहुन्छ होला, बाटो विस्तारको क्रममा टुटेको छ। त्यही डिजाइनमा हामीले प्राचीन कपिलवस्तु दरबार प्रवेशद्वारको रूपमा बनाउन गइरहेको छौँ। र हजुरहरूले विभिन्न ठाउँमा गौतम बुद्धको मूर्तिहरू, शालिगहरू जहाँ पनि विश्वभरि देख्न सक्नुहुन्छ। तर अब हामीले कपिलवस्तु नगरमा हजुरहरू प्रवेश गरेपछि यो क्षेत्रमा हामीले राजा शुद्धोधन, मायादेवी, यशोधरा लगायत उहाँको परिवार, उहाँको सम्पूर्ण भनौँ न फ्यामिलीको मूर्तिहरू राखेर पर्यटनलाई चाहिँ नि म कपिलवस्तु यो तिरुलाकोट दरबार गौतम बुद्धको घर आएँ भन्ने भान होस् भनेर हामीले त्यो हिसाबले एउटा नयाँ तरिकाले अगाडि बढ्न खोजिरहेको छौँ।
अनि नगरमा छाडा पशु चौपायाको पनि व्यवस्थापन गर्नुपर्ने समस्याका रूपमा देखियो, कहिलेसम्म समाधान भइसक्छ?
एकदमै हामी छाडा पशु समस्या मैले अघि नै भनिहालेँ, यो तराईको जिल्लाहरूमा राष्ट्रव्यापी समस्या छ। हामीले यो समाधान गर्नलाई हाम्रो 10वटा पालिका प्रमुखहरू मिलेर हजुरको बुद्धभूमि नगरपालिकाको गब्दह भन्ने ठाउँमा राष्ट्रिय वनको जग्गा लिएर त्यहीँ व्यवस्थापन गरेर राख्ने भनेर निर्णय गरेर अगाडि बढिसकेको छौँ। धेरै कुरा अगाडि बढेको छ, तर यो हुँदाहुँदै पनि भनौँ न 4 महिना अगाडि किसान दाजुभाइहरूको धान खेती हामीले बचाउन सकेनौँ। हामी एकदम दुःखी छौँ, किसान भाइहरूसँग क्षमा माग्दछौँ। तर अहिले आएर फेरि उहाँहरूको गहुँ बाली पनि नबच्ने कन्डिसन हुने, यता वनको प्रक्रिया लम्बिने गर्दाखेरि हामीले अस्थायी अहिले छाडा चौपाया कान्जी हाउसको रूपमा गौशाला निर्माण गरेर अहिले गाईहरूलाई व्यवस्थापन गरिरहेको छ।
भनेपछि मेयरज्यू, अब छाडा पशु चौपायाले क्षति गर्दैनन् किसानहरूका उपजलाई?
एकदमै त्यो नहोस् भनेर अहिले पनि हामीसँग हाम्रो निर्माणाधीन गौशालामा 500 जति गाई गोरुहरू छन् र अहिले पनि बजारमा देखिएका 2, 4, 10वटा त्यसलाई पनि लैजाने क्रम जारी छ। तत्कालका लागि 1-2 महिनाको लागि हामी यहीँ व्यवस्थापन गर्छौँ र पछि वनको जग्गा पाएपछि सबै पालिका, यो कपिलवस्तु जिल्लाको 10वटा पालिका मिलेर त्यहीँ व्यवस्थापन गर्ने निर्णय भएको छ।
अनि यस नगरको अर्को समस्या, विशेष गरी सरसफाइसँग सम्बन्धित समस्या, खुला शौच लगायतको जे जस्तो समस्या देखिन्छ, यो समस्या कहिलेसम्म समाधान भइसक्छ?
एकदम छ। तपाईँको ओडियो घोषणा भएको नगर हो हाम्रो, तर पनि कागजमा घोषणा छ, व्यवहारमा लागू छैन। अहिले आज भर्खरै तपाईँलाई इन्टरभ्यू दिनुभन्दा केही छिन अगाडि नै हामीले वासको टिमलाई बोलाएको थियौँ र यो किन यस्तो भइरहेको छ, कागजमा घोषणा छ, फिल्डमा किन छैन, यसमा अलिकता काम गर्नुपर्छ भनेर भर्खरै उहाँहरूले बनाएर ल्याएको मैले प्रतिवेदनै हेरिराखेको थिएँ। अब नेक्स्ट बैठकमा यसलाई पास गरी हामी जुन चाहिँ नि अहिले चाहिँ नि खुला सोचको मान्छेले ओडिएफको पालना गरिरहेको छैनन्, खुला सोचतिर लागिरहेको छन्, त्यसलाई बन्देज लगाउने र त्यसलाई कसरी समाधान गर्ने, किन त्यस्तो आयो, किन यो समस्या आयो, किन मान्छेहरू फेरि पुनः खुला सोचतिर लागे भन्ने कुरालाई हामीले अध्ययन गरेर अगाडि बढ्नेछौँ।
प्रमुखज्यू, यस नगरको विकासका सबल पक्षहरू चाहिँ के के छन्?
हामी त यस्तो नगरको बासिन्दा हौँ, आफैलाई गर्व लाग्छ हामी कपिलवस्तु नगरपालिका हौँ भन्दाखेरि। मैले अघि नै भनिहालेँ, नेपाल चिनाउने गौतम बुद्ध। म कोरिया जाँदा कुन देशबाट आइस भनेपछि म नेपाल भन्दा हो गौतम बुद्ध एभरेस्ट भनेर, नेपाल भनेर चिन्दैनन्, एभरेस्ट गौतम बुद्ध भनेर चिन्छन्। त्यस्तो गौतम बुद्ध हाम्रो नगरमा हुनुहुन्थ्यो। उहाँको बाल्यकाल, उहाँको दरबार यहीँ बित्या हो। लुम्बिनी त एउटा भनौँ न, बाटोमा जाँदाखेरि हाम्रो यहाँ पहिला के चलन थियो भने हजुरको बच्चा जन्माउन माइत जाने चलन थियो भने गौतम बुद्धको आमा उहाँको मामाघर भनौँ न माइती, बच्चा जन्माउन जाँदाखेरि बाटोमा व्यथा लागेर लुम्बिनीमा जन्मेको मात्रै हो। मेरा छोराछोरी लुम्बिनी हस्पिटलमा जन्मेको छन्, तर उनीहरूको जन्मदर्तामा उनीहरूको एड्रेस कपिलवस्तु नगरपालिका वार्ड नम्बर 1 हुन्छ, न कि लुम्बिनी अञ्चल हस्पिटल हुन्छ। त्यस्तै गरेर यो दरबार, यो तिरुलाकोट क्षेत्र भनेको धेरै इम्पोर्टेन्ट ठाउँ हो। यो यस्तो हामीसँग यो ठाउँ छ जो चाहिँ हामीले गर्वले भन्छौँ हामी कपिलवस्तु नगरपालिकाको बासिन्दा हो भनेपछि हामीले यसलाई, यो नगरलाई समृद्धि बनाउन केही गर्नु पर्दैन। खालि एउटा गौतम बुद्धको जुन ऊ छ, विचार छ, जुन उहाँले बाँड्नुभएको ज्ञान छ, जसले चाहिँ संसारभरिका बौद्धिस्टहरू उहाँलाई उहाँको ठाउँमा हेर्न, भनौँ न हामीहरू हिन्दूहरू चारधाम गए जस्तै, मुस्लिमहरू मक्का मदिना गए जस्तै बौद्धिस्टहरूको लागि यो चारधाम र मक्का मदिनै हो भनेपछि उहाँहरूलाई मात्रै भित्र्याउन सक्यौँ भने हाम्रो नगर त्यसै खुसियाली हुन्छ।
मेयरज्यू, तर प्रदेश सरकार, केन्द्र सरकारको अधिकांश बजेट लुम्बिनीतिरै नै खनिएको देखिन्छ।
म त्यो लेभलमा त आफूलाई भन्न चाहन्न, तर पनि सानैदेखि मलाई यो मनमा लागेको कुरा के हो भने म 2053 सालमा तिरुलाकोटलाई राज्यले हेरेन भनेर हामी चारजना युवाहरू महाकालीदेखि मेचीसम्म 25 दिन साइकल चलाएको, यसको प्रचार गरेको व्यक्तिको संयोजक म आफै थिएँ 2053 सालमा। भने त्यतिखेरदेखि राज्यले व्यवस्था गरेको, मतलब यसलाई अलिकति अवहेलना गरेको, वास्ता नगरेको हामीले फिल गरिरहेको थियौँ। हामी 16-17 वर्षको उमेरको कुरा गरिरहेको छु मैले। राज्यको नीति म पनि बुझ्न सकेको छैन। यो केन्द्र सरकारहरूलाई बाहिरी देशको प्रेसर छ कि के छ, तिरुलाकोटतिर त फर्केर हेर्नै चाहन्न, खालि लुम्बिनी खालि लुम्बिनी भन्छ जे कुरामा पनि। जबकि मैले अघि नै पनि उदाहरण दिएँ, लुम्बिनी त एउटा माइत जाँदाखेरि, आफ्नो मामा घर जाँदाखेरि बाटोमा जन्मेको मात्रै ठाउँ हो। वास्तवमा उहाँको दरबार, उहाँको घर, उहाँले 29 वर्ष बिताएको राजा शुद्धोधनको दरबार भनेको तिरुलाकोट त यही नगरमा छ, यही जिल्लामा छ।
मेयरज्यू, तिलौरा कोचका लागि ठ्याक्कै के गर्ने योजना छ यहाँसँग? हजुर पनि एउटा स्थानीय सरकारको प्रमुख हो।
मैले भनिहालेँ, त्यो प्रबन्धनको लागि मैले लुम्बिनी विकास कोषले यस्तो कन्डिसन छ, तपाईँले तिरुलाकोट एरियामा एउटा बिग्रिएको बाटोमा त्यहाँ बाटो बनाउन तपाईँले सक्नुहुन्न, राज्यले त्यतिसम्म अधिकार दिएको छैन। लुम्बिनी विकास कोष र पुरातत्वले रोकिदिन्छ हामीलाई काम गर्नलाई। भनेपछि त्यहाँ मैले के गर्छु भनेर अहिले ठ्याक्कै भन्न सक्दैन। तर यो ठाउँको प्रचारको लागि, यो ठाउँमा गौतम बुद्धको राजधानी हो, उहाँको घर हो भनेर आउने पर्यटनहरूलाई देखाउनको लागि अब निकट भविष्यमै मैले हजुरलाई भनिहालेँ, तपाईँले गौतम बुद्धको मूर्ति र शालिग विश्वभरि जहाँ पनि देख्नुभयो होला, तर अब कपिलवस्तुमा तपाईँले राजा शुद्धोधन, मायादेवी, यशोधरा लगायत उहाँका सम्पूर्ण परिवारका सदस्यहरूको मूर्ति र शालिग देख्नुहुन्छ। तपाईँलाई यो भान हुन्छ म कपिलवस्तु नगरीमा होइन, गौतम बुद्ध राजा दरबारकोमा आएको छु भन्ने तपाईँलाई भान हुन्छ। यो चाहिँ हामी गर्दैछौँ।
नगरमा पूर्वाधार विकासको आजको अवस्था चाहिँ के छ?
हामीले पूर्वाधारको क्षेत्रमा सबै ठाउँमा, मैले आफ्नो नगरलाई मात्रै हेरेन, योभन्दा पहिला म 5 वर्ष वार्ड अध्यक्ष पनि थिएँ। अहिले स्थानीय सरकार, स्थानीय तह गठन भएपछि विकासले अलिकता गति लिएकै छ। कुनै पनि ठाउँमा तपाईँले हेर्नुहुन्छ भने पहिले जान बाटोहरू नहुने ठाउँमा आजकल सामान्य बाटो, ग्रेभल, पिसिसी, पिच भइरहेको छ। तर हामीले त्योभन्दा अगाडि उठ्न चाहिरहेका छौँ। अहिले दुई चारवटा योजनाहरू लिएर हामीले अगाडि बढिरहेको छौँ। हाम्रो बुद्ध सर्किटका कामहरू जुन चाहिँ नि हामीसँग यहाँ एउटा यो भनौँ न नगर, यो जिल्लालाई हामीले खुल्ला सङ्ग्रहालय, गौतम बुद्धको खुल्ला सङ्ग्रहालयको रूपमा लिन्छौँ। त्यो ठाउँमा पुग्नको लागि हामीले बुद्ध सर्किटहरू बनाइरहेको छौँ, रोड, रिङ रोड बनाइरहेको छौँ। त्यो पनि अब लास्ट लास्ट चलिरहेको छ। त्यो एउटा ठुलो आयोजना, एउटा त्यो ठुलो एउटा हाम्रो प्लानको अन्तर्गत त्यो बनिरहेको छ। त्यसले गर्दा आगामी दिनमा आउने पर्यटनहरूलाई विभिन्न बुद्धसँग सम्बन्धित ठाउँहरूमा जानलाई सजिलो पनि हुनेछ। त्यस्तै गरी हामीले बजारमा अहिले भर्खरै तौलिया बजारमा तपाईँले देख्नुभयो होला, 15-15 मिटर क्लियर गरेर 30 मिटरको हाइवे हुलाकी सडक निर्माण भइरहेको छ। यो चाहिँ नि लगभग सम्पन्न हुने अवस्थामा छ। त्यस्तै गरी बजारमा अरू पनि तपाईँको एउटा बाइपासको रूपमा हामीले यो कृषि विकास ब्याङ्कदेखि मैता रोडलाई लिएका छौँ। त्यस्तै गरी तपाईँको यो चक्रपथको अवधारणा अनुसार विद्युतबाट तपाईँको यताबाट विद्युतको पश्चिमबाट एउटा बाटो निकालेर मेन हाइवेमा मिलाउने र यता पूर्वबाट पनि दक्षिण हुँदै पूर्वबाट एउटा बाटो निकालेर मेन हाइवेमा मिलाउने एउटा चक्रपथ निर्माण गर्ने, बजारमा अव्यवस्थित घना बस्ती भएको कारणले अलिकता बजारलाई बाहिर पनि सार्नुपर्छ भन्ने अवधारणाले हामी अगाडि बढिरहेका छौँ।
अनि नगरभित्र रहेका जो धुले हिले भित्री सडकहरू छन् यिनीहरूको स्तर उन्नति कहिलेसम्म भइसक्छ नि मेयरज्यू? सबैजसो सडकको कुरा गरेँ मैले।
हजुरहरूले हेर्नुभयो होला, अब त्यो मेरो प्रतिबद्धतामा त्यो पनि पर्छ। हामी मेयर भएर आइसकेपछि 5 वर्षभित्र कपिलवस्तु नगरपालिकामा हिले सडक रहन्न भनेर एउटा प्रतिबद्धता गरेको छौँ। बहुतै कम पनि होला म नगरपालिकामा अहिले पनि म भन्छु, अब कसैको घर अगाडि त्यो नलको पानी गएर हिलो देखेर त्यही फोटो खिचेर देखाउनु आफ्नो ठाउँको कुरा छ, होइन भने हिलो सडक अब सायदै कमै होला र आउने वर्षमा त्यो रहँदैन। पिचै सबै हुन्छ त म भन्दैन, तर हिलो सडक चाहिँ रहन्न, त्यसलाई चाहिँ हामी प्रतिबद्ध छौँ।
यस नगरको आजको शिक्षा विकासको अवस्था के छ?
शिक्षाको क्षेत्रमा सम्पूर्ण हाम्रा नेपालभरिका पालिकाहरू जस्तै हाम्रो पालिका पनि, विशेष गरी यो सरकारी स्कुल, यसको गुणस्तर निम्न छ, कम छ। हाम्रो पालिकामा पनि त्यो समस्या छँदैछ। अझै पालिकामा म निर्वाचित भएर आउने बित्तिकै मान्छेहरू भन्नु न हुने खाने तपाईँ हाम्रा छोराछोरी प्राइभेट स्कुलमा बोर्डिङमा पढ्छन्, जो चाहिँ नि बिचरा निम्नवर्गीय छ, गरिबी रेखामुनि छ, उनीहरूका छोराछोरी सरकारी स्कुलमा सामुदायिक स्कुलमा पढ्छन्। त्यसको बावजुद पनि यहाँ विभिन्न बहानामा शुल्क उठाइन्छ। कहिले परीक्षा फिस भनिन्छ, खेलकुद भन्छ, सरसफाइ भन्छ। तर म निर्वाचित भएर आउने बित्तिकै सम्पूर्ण मेरा वार्ड अध्यक्ष टिमहरूसँग सल्लाह गरेँ, आखिर स्कुलमा पढ्ने भनेको त मजुरी गर्ने मान्छेहरू, कम आय भएका मान्छेहरूको छोराछोरी पढ्ने हुन्, उनीहरूले आफ्नो स्कुलमा बच्चालाई किन पठाउनु? त्यसमा पनि फिस मागिदिन्छ, जबकि राज्यले निःशुल्क शिक्षा भनिरहेको छ। फेरि एउटा कच के लेखिदिनुहुन्छ, राज्यले निःशुल्क शिक्षा छ, संविधानमै छ, तर आवश्यकता अनुसार देखे अनुसार लिन सक्ने छ भनेर लेखिदिन्छ। अनि उनीहरूले चाहिँ नि कहिले खेलकुद भन्छ, सरसफाइ भन्छ, विभिन्न बहानामा पैसाहरू लिइरहेको थियो। तर मेरो टिमले, मेरो वार्ड अध्यक्षले मलाई साथ दिनुभयो, मैले उहाँहरूसँग सल्लाह गरेँ, यो त हुँदैन भनेपछि हामीले अहिले यो नगरमा निःशुल्क शिक्षा लागू गरेका छौँ। माध्यमिक तहसम्म निःशुल्क शिक्षा छ, कुनै पनि बहानामा 1 रुपियाँ फिस लिन पाइँदैन। तर त्यो भन्दा भन्दै कति ठाउँमा हामीले बुझ्दाखेरि उठाएको पैसाबाट निजी सोर्समा शिक्षकहरू राखिएको रहेछ। फेरि हामीले पैसा उठाउनु पनि बन्द गरिदिने, शिक्षक पनि दिनु नसक्ने राज्यले, अनि फेरि त्यो विद्यार्थीले पठन पाठन पनि बन्द हुने, त्यस्तो अवस्था त आउन भनेर त्यो डरले फेरि हामीले बजेट विनियोजन गरेर यो साल मात्रै हामीले 81 लाख रुपियाँ अनुदानको रूपमा स्कुलहरूलाई दिएका छौँ। हामी नगरपालिकाबाट अनुदान दिन्छौँ, तर विद्यार्थीसँग लिन पाउनुहुन्न भनेर एउटा हामीले ठोस निर्णय गरेर अगाडि बढेका छौँ। र आउने दिनमा हामीले प्रत्येक वर्ष दुईवटा स्कुललाई छानेर नमुना स्कुलको रूपमा अगाडि बढाउने र त्यहाँ बोर्डिङ स्कुल सरह इङ्ग्लिस मिडियममा पढाइ हुने वातावरण तयार होस्, त्यहाँको भौतिक पूर्वाधार राम्रो होस् कि त्यो स्कुललाई देखेर अरू स्कुलले पनि सिकोस् भन्ने हाम्रो चाहना छ। र अब छिट्टै
अब उसो भए मेयरज्यू, सरकारी सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने कहिलेसम्म भइसक्छन्?
यो त ठुलो क्वेसन हो, मैले मात्रै गरेर चाहेर हुने कुरा अवश्य पनि होइन। तर कल्पना गर्नुहोस्, तपाईँ हामी यो ठाउँमा बसेर कल्पना गर्छौँ, एउटा सरकारी स्कुलको शिक्षकले न्यूनतम 20 देखि 30,000 40,000 तलब खानुहुन्छ। त्यति तलबमा निजी स्कुलमा 3टा शिक्षक आउनुहुन्छ। निजी स्कुलका शिक्षकले जति तलब पाउनुहुन्छ 3टा शिक्षक बराबरको एउटा सरकारी स्कुलको शिक्षकले तलब खानुहुन्छ। तर पढाइको गुणस्तर निजी स्कुलको राम्रो छ, सरकारी स्कुलको छैन। यो आफैमा एउटा दुर्भाग्य छ। तर हामीले यसलाई चाहिँ नि कति हदसम्म तपाईँले भनेको क्वेसनलाई कति हदसम्म पुर्याउन सक्छौँ त्योसम्म हामी कोसिस गर्दैछौँ। र पूर्वाधार र खेलकुदको कुरा भयो अथवा पठन पाठनको लागि कतिवटा स्कुलमा त म आएपछि हेरिरहेको छु बस्नलाई बेन्च डेस्कसम्म छैन भने त्यस्तो स्कुललाई कमसेकम न्यूनतम उहाँहरूलाई सुविधा दिउँ।
हजुर
कति स्कुलका छत चुहिरहेको छन्, कमसेकम त्योलाई त हामी बनाउँ।
हजुर।
कति एउटा स्कुलमा म गएको थिएँ बिकुलीको वार्ड नम्बर 10 को, त्यो स्कुलमा जाँदा त्यहाँको देवाल हल्लिरहेको थियो। म फर्स्टचोटि निरीक्षण जाँदा, अहिले मैले त्यहाँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत बजेट पारेर 4 कोठे भवन बनाउन लगाइरहेको छु भने त्यस्तो अवस्थाको स्कुलहरू थियो, तिनीहरूलाई हामी सुधार गर्न लगाइरहेका छौँ। हामीले स्कुललाई शिक्षालाई विशेष प्रायोरिटीमा राखेका छौँ। हजुरले भने जस्तै आउने भविष्यमा, अब यही मेरो 5 वर्ष कार्यकालमै हुन्छ भनेर त म ठोकुवा गर्दैन, आउने भविष्यमा सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूले पनि अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा भाग लिन सकुन्, उनीहरू पनि म फलानु यो सरकारी स्कुलबाट पढेर आएको भन्ने वातावरण सिर्जना होस् भन्ने हामी पनि चाहन्छौँ।
अनि नगरको स्वास्थ्यको अवस्था के छ?
स्वास्थ्य क्षेत्रमा मान्छेलाई के छ अहिले भने म हजुरलाई समसामयिक विषयमा कुरा गर्छु। धेरै मान्छेहरू विदेश गएर आएको छन्, धेरै कुनै यस्तो घरै छैन होला जस घरबाट सायदै एकजना विदेश नहोस् अथवा गएर नफर्केको होस् भने अहिले मान्छेहरूलाई एउटा के चेतना आएको छ भने स्वास्थ्य भन्ने कुरा राज्यले हेरिदिनु पर्ने हो अथवा राज्यले बिमा गरिदिएर हामीले भनौँ न न्यूनतम शुल्कमा सालभरि औषधि गर्न पाउनुपर्छ भन्ने मान्छेले जुन विदेशमा हेरेको छन् त्यो परिकल्पना नेपालमा गरिरहेको छन्।
हजुर हजुर
त्यो अन्तर्गत राज्यले पनि स्वास्थ्य बिमामा अलिकता भनौँ न एउटा पोलिसी ल्याएर 1700मा 3500मा 5जना परिवारको लागि एक वर्षको 1 लाखसम्मको छुटमा बिमा सुविधा दिएको छ। यही यो बाहिरको हेरेर राज्यले राम्रो गर्न खोजेको छ, तर त्यो बिमाको पहुँच सबै हस्पिटलमा छैन।
हजुर
हामी बिमा गराएको मान्छेहरूले सीमित हस्पिटलमा मात्रै त्यो सुविधा पाइरहेका छौँ। त्यसले गर्दा मान्छेलाई बिमाप्रति आकर्षण घटिरहेको छ र जहाँ सुविधा छ त्यहाँ पनि फेरि बिमाको भनेपछि अघि अलिकता झ्याप्ने हेलचाक्री गर्ने, बिमाको पैसा कहिले आउँछ भन्ने। राज्यले जुन हस्पिटललाई यो दिएको छ बिमा सुविधा त्यसलाई समयमा भुक्तानी गर्न म अनुरोध गर्न चाहन्छु। साथै हामी निर्वाचित भएर आएपछि यो कुर्सीमा बस्दाखेरि हजुरको यति मान्छेहरूलाई मलाई दबाई गराउन पैसा छैन, मलाई सहयोग गर्नु 2000 4000 माग्नेको पुरा लाइन, अनि हामी सबै वार्ड अध्यक्षहरू बसेर सल्लाह गऱ्यौँ यसरी त कसरी साध्य हुन्छ, के गर्ने त भनेपछि बिमा गराउने, उहाँहरूलाई बिमा गर्नुपर्छ भनेर चेतना दिने र 3500 रुपियाँ बुझाउनु नसक्ने कन्डिसन छ भने आधा हामीले हालिदिने।
हजुर।
हामीले प्रत्येक घरधुरीको आधा बिमाको रकम 1750 हामी नगरपालिकाले हालिदिने भन्ने निर्णय गरेका छौँ, हालिदिइ पनि राखेको छौँ। तर उहाँहरूलाई बिमा गराउने कमसेकम 5जना परिवारका 5जना सदस्यले एक वर्षसम्म 1 लाखको निःशुल्क त औषधि गराउन पाउँछ नि भन्ने त्यो अवधारणा अनुसार हामी अगाडि बढेका छौँ। अहिले हाम्रो नगरमा कुनै पनि घरधुरीले बिमा गराउँदा वडाको सिफारिसमा आधा 50% हामीले छुट गरेको छौँ, 50% मात्रै उहाँहरूलाई दिनुपर्छ र नगरभरि रहेका स्वास्थ्य केन्द्रहरूमा हामीले चाहिने जुन राज्यले तोकेका औषधिहरू छन् निःशुल्क उपलब्ध हुने, त्यो चाहिने उपलब्ध होस् र पहिलो स्टेजमा मान्छेहरू सिधै हस्पिटलमा महँगो दबाई गराउन प्राइभेट क्लिनिकमा नजाउन्, पहिले हाम्रो सामुदायिक हाम्रो भनौँ न स्वास्थ्य केन्द्रहरूमा आउन्, त्यहाँ हाम्रो स्वास्थ्य कर्मीहरूले हेरेर ठिक गर्न नसके उहाँहरूले सजेस्ट गरेको ठाउँमा बल्ल जाउन्। तर एकैचोटि जाँदाखेरि उहाँहरूको खर्च पनि बढी हुने र उहाँहरू गएर नराम्रो उमा फस्ने, यहाँ भनौँ न कति ठाउँमा झोले डाक्टरको कुरा पनि आउँछ। त्यस्तो अवस्था आएको हुनाले हामीले सबैलाई एउटा एवेरनेसको कार्यक्रम चलाइरहेका छौँ कि पहिलो चरणमा तपाईँहरू हाम्रो स्वास्थ्य क्लिनिकमै जानुहोस्, त्यहाँ ठिक नभएपछि त्यहाँबाट सल्लाह दिनुहुन्छ तपाईँहरू कहाँ जानु, त्यो चाहिँ नि उचित हुन्छ भनेर।
यहाँहरूले आइसियु सहितको एम्बुलेन्स सञ्चालनमा ल्याउनु भएको थियो, अहिलेको अवस्था के हो?
एकदमै म आउनुभन्दा पहिला म वार्ड अध्यक्ष थिएँ, किरण सिंह हाम्रो आदरणीय पूर्व मेयर साहब, उहाँको पालामा हामीले कोभिडको महामारी एउटा भयानक रूप लिँदाखेरि यहाँबाट बाहिर लैजान पर्ने बिरामीहरूलाई भनौँ न नारायणघाट काठमाडौँ पुर्याउनै नसकिने, बाटैमा डेथ हुने त्यस्तो अवस्था आएपछि हामीहरूले एउटा टिम बनाएर, त्यो कार्यदलमा म पनि थिएँ, एउटा टिम बनाएर आइसियु सहितको एउटा एम्बुलेन्स खरिद गरेका छौँ। अहिले त्यो हामीले सञ्चालन गर्न नसक्ने हुनाले हस्पिटललाई हस्तान्तरण गरेका छौँ र हस्पिटलले त्यसलाई सञ्चालन गरिरहेको छ।
अनि कपिलवस्तु नगर मार्फत महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गको लागि लक्षित गरेर यहाँहरूले के कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ?
हामीले लक्षित वर्गलाई लक्षित गरेर अब त्यसरी एउटा एउटा कार्यक्रम गिनाउँदा त टाइम लाग्ला।
हजुर।
हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई मैले पहिला पहिला देखिरहेको हुन्थेँ, प्रत्येक कार्यक्रममा त्यो छडी, सेतो छडी बाँडिदिने, व्हिल चेयर बाँडिदिने। अहिले उहाँहरूको घर गएर हेर्ने भने त्यो 10वटा 20वटा सेतो छडी भइसक्यो होला कि, जुन सङ्घ संस्थाले पनि सेतो छडी दिने, हामीले पनि प्रत्येक साल त्यो सेतो छडी दिएछ। त्यो होइन। मैले अबदेखिको कार्यक्रममा अब जुन बजेट हामीले विनियोजन गरेछौँ त्यसमा अवश्य पनि एउटा कुरा के टार्गेट राखेको छु भने उहाँको जीवनस्तर उकास्नलाई सपोर्ट गर्ने, उहाँलाई थोरै रकम भए पनि दिएर उहाँहरूले केही आय आर्जनको कार्यक्रम गर्ने, त्यसले गर्दाखेरि अर्को साल उहाँलाई फेरि दिन नपरोस्, उहाँलाई पनि यो फिल होस्, यो सेतो छडी र व्हिलचेयर मात्रै दिएर मलाई हुँदैन, मैले सानोतिनो घुम्ती पसलै थापौँला, सानोतिनो कृषि पेसा गरौँला, त्यो कुरामा सपोर्ट गर्ने भनेर म यो कार्यक्रम अगाडि बढाएको छु। यो सालदेखि हामीले पहिले परम्परागत त्यो सेतो छडी र व्हिलचेयर मात्रै बाँड्ने काम हुँदैन, हामीले यसमा अलिकता एक्स्ट्रा रूपमा अगाडि बढ्दैछौँ। ज्येष्ठ नागरिकहरूको लागि हामीले त्यो भनौँ न खासै त्यस्तो ठुलो उपलब्धि नभए पनि अब जाडोमा कम्बलहरू, अहिले शीतलहरीको सिजन छ, दाउराहरू, एउटा ज्येष्ठ नागरिक पार्क यहाँ बनाएको छौँ, त्यसलाई अरू थप सुधार गर्ने, त्यहाँ टोइलेटहरू रहेनछ, अफिसहरू रहेनछ, त्यो बनाइदिने र लक्षित वर्गहरूको विभिन्न तालिमहरू, सिपमूलक तालिमहरू, र यो फेरि सामान्य तालिम भन्दाखेरि जहाँ पनि हेरिन्छ त्यो कम्प्युटर तालिम, यो कुसन डल तालिम, त्यो लियो नलिएको केही अर्थै छैन।
हजुर।
यो एउटा परम्परा जस्तो, परिपाटी जस्तो आइसकेको छ यो तालिमको पनि। मैले अलिकता यसमा एक्स्ट्रा गर्न खोजिरहेको छु। सामान्य रूपमा लक्षित वर्गहरूलाई लिएर, विशेष गरी यो एकल महिलाहरू अथवा कसैलाई पनि एउटा समूहलाई लिएर हाम्रो यहाँ उत्पादित भएका, जस्तो उदाहरणको लागि मैले तपाईँलाई खरबुजाहरू हाम्रो नदीको भाटमा सिजनमा 10 रुपियाँ 8 रुपियाँ किलो पाइन्छ त्यो खरबुजाहरू, त्यसको जुस बनाएर यो गर्मी ठाउँमा बेच्ने भने त्यो मजाले 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँमा एक क्यान भनौँ न जुस बिक्छ भने त्यस्तो फ्रेस जुस पनि खान पाउने, स्वास्थ्यको लागि पनि राम्रो हुने, यहाँको उद्यमी यहाँको व्यवसाय पनि फस्टाउने हो, त्यस्तो उद्यमी तालिम दिन खोजिरहेको छु र उनीहरूलाई सपोर्ट गरेर त्यो मेसिनहरू पनि किन्नलाई हामीले समूहहरूलाई, लक्षित वर्गहरूलाई सपोर्ट गर्ने कार्यक्रम लिएका छौँ।
खेतीयोग्य जमिन रहेको यस नगरको कृषि क्षेत्रको प्रवर्धनका लागि खास के काम गर्दै हुनुहुन्छ?
कृषि क्षेत्रको लागि हजुरहरूले भनिहाल्नुभयो, हाम्रो कृषि प्रधान देशै हो भने हाम्रो नगर पनि त्यसबाट अछुतो अवश्य पनि छैन। अहिले भर्खरै गहुँको सिजन थियो, हामीले अनुदानमा गहुँहरू 50% किसानहरूको लगानी, 50% हाम्रो लगानीमा उन्नत जातको नेपाल सरकारले तोकेको भण्डारणबाट गहुँहरू ल्याएर उहाँहरूलाई वितरण गरिरहेको छौँ। 2 वर्ष अगाडि म वार्ड अध्यक्ष हुँदाखेरिको सानो एउटा कुरा सम्झिन्छु, बेमौसमी वर्षाले धान खेती नष्ट भएको थियो। हामीले त्यसको क्षतिपूर्ति राज्यले दिन्छ भनेर वडाबाट वडा अध्यक्ष हुँदाखेरि डकुमेन्टहरू सङ्कलन गरेर पठायौँ। यति धेरै रकमको माग भयो, राज्यले म दिन सक्दैन भन्यो। खाता खोल्न लगायो अर्को चरणमा, खाता खोल्न फेरि बोलाइयो, फेरि खाता खोलियो। अहिलेसम्म वडावासीहरूले गाली गर्छन् त्यो पैसा आएन भनेर। तर अब आउने दिनमा योपालि हामीले स्वास्थ्य बिमामा बढी जोड दियौँ, किन जीवन रक्षा ठुलो कुरा मान्यौँ। अब आउने दिनमा नेक्स्ट इयरबाट अब हामीले पशु र बाली बिमालाई अलिकता प्रोत्साहन दिन खोजिरहेको छौँ। राज्यले 80% छुट दिएको छ पशु बिमा र बाली बिमामा। हाम्रो कृषक दाजुभाइहरूको जम्मा लाग्ने 20% हो। उहाँहरूलाई जानकारी नभएर, उहाँहरूलाई कसैले सम्झाउन नसकेर अथवा 20% दिन नसक्ने भए त्यसलाई नगरपालिकाले हेरिदिन्छ। अब हामीहरूले कोहीसँग राहतको रूपमा कृषकहरू मलाई सहयोग गर्नु, मेरो नोक्सान भयो भनेर हात फैलाउन नपरोस्, उनीहरूले आफ्नो अधिकार स्वरूप मेरो नोक्सान भयो यति पैसा पाउनुपर्छ भनेर पैसा पाउन्, त्यो वातावरण क्रिएट होस् भनेर आगामी दिनमा, आगामी आर्थिक वर्षमा हामीले कृषकहरूको लागि स्वास्थ्य बिमा र कृषि बिमामा पनि विशेष सहयोग गर्नेवाला छौँ।
सिँचाइका लागि खास केही कार्यक्रम तय भएका छन् कि नगरमा?
सिँचाइ यस्तो ठुलो प्रोजेक्ट अन्तर्गत पर्छ। पालिकाको बजेट जुन विकासे बजेट हुन्छ त्यसले सिँचाइको क्षेत्रमा ठुलो काम गर्न सम्भावना एकदम न्यून छ। राज्यले सिँचाइको लागि भनौँ न, हुन त अरू पनि मन्त्रालय छन्, तर सिँचाइको लागि विशेष गरी प्रदेश र केन्द्रैसँग धेरै पैसाहरू राखेको छ। हामीले आफ्नो लेभलमा हुने, पालिका लेभलमा हुने, जस्तो अहिले पनि कृषकहरूलाई हामीले 50% अनुदानमा पम्पसेटहरू सिँचाइ गर्नलाई अब यहाँ भनौँ न कुला नाला पानीहरू जमेको ठाउँबाट ताल तलैयाबाट पानीहरू पम्पसेटबाट लैजाने हुनाले पम्पसेट हजुरको पानी तान्ने पम्पहरू यस्तो चाहिँ नि किसानहरूलाई अनुदानको रूपमा अब फ्रीमा दिँदाखेरि कस्तो हुन्छ भने फेरि फ्रीमा पाएको चिजको औचित्य हुँदैन कि पैसै नपरे त उसले त फ्रीमा पाइहाल्ने मतलबै गर्दैन। त्यही भएर 50% हामीले 50% किसानहरूले दिएर अहिले कार्यक्रम लागू गरेको छौँ। छिट्टै हजुरको पम्पसेट र यो पानी तान्ने पम्पहरू हामीले वितरण गर्न गइरहेको छौँ र विभिन्न ठाउँमा सानातिना कुलाहरू बनाएर तपाईँको लाइनिङहरू गरेर सिँचाइ उपलब्ध हुने ठाउँमा हामीले त्यो पनि बनाइरहेका छौँ। तर ठुल्ठुला हेडवर्क्सहरू हाम्रोले बनाएको छैन, त्यति सिँचाइको ठुल्ठुला हेडवर्क्स बनाउने जनशक्ति पनि हामीसँग इन्जिनियरहरू पनि हुनुहुन्न, त्यति बजेटले पनि नभ्याउने हुनाले त्यहाँसम्म हामी पुगेका छैनौँ।
अनि नगरवासीलाई स्वच्छ पिउने पानी उपलब्ध गराउनको लागि यहाँहरूले केही कार्यक्रम गर्दै हुनुहुन्छ?
खानेपानीको क्षेत्रमा हाम्रो नगरमा खानेपानीको व्यवस्था पहिलेदेखि यो नगर हाम्रो सदरमुकाम भएको कारणले गर्दा पनि खानेपानीको व्यवस्था पहिलेदेखि स्वच्छ खानेपानी थियो। त्यसको बावजुद पनि अहिले हामीले विभिन्न वार्डहरूमा खानेपानी पहुँचभन्दा बाहिर भएको ठाउँमा नलहरू, हाम्रो यहाँ ह्यान्डपम्पहरू चल्छ, नलहरू गाडेर स्वच्छ पानी पिउने व्यवस्था गराएका छौँ। र साथसाथै तपाईँको विभिन्न सङ्घ संस्थाहरू जहाँ चाहिँ नि फ्लो जनताहरूको फ्लो हुन्छ, जिल्ला प्रशासन, हजुरको प्रहरी, हस्पिटल, यस्तो ठाउँमा हामीले पानी शुद्धिकरण गर्ने मेसिन राखेर पनि जनताहरूलाई स्वच्छ पानीहरू उपलब्ध गराइरहेका छौँ।
मेयरज्यू, यो स्थापनाका हिसाबले नेपालको दोस्रो नगरपालिका, तर सोचे जति विकास हुन सकेन, किन होला?
अब म त आएको भर्खरै 8 महिना भयो है। अब धेरै पहिलेदेखि यो नेपालको दोस्रो नगरपालिका भयो, त्यसमा हामी गर्वै गरौँ, हाम्रो पालिका दोस्रो नगरपालिका हो नेपालको। तर विकासको सन्दर्भमा कस्तो रहेछ भने नेपालको राजनीति अब कमै बुझ्दैछौँ, अहिले त्यति ठुलो राजनीति त हामी गर्दैनौँ, हामी त जनताको सेवा गर्ने मान्छे हो, कहिले पनि राजनीति गरिएन, खालि सेवा गर्दै यहाँ आइयो। जुन ठाउँको जुन भेगको ठुला नेताहरू ठुला पदमा मन्त्री प्रधानमन्त्री हुन्छन् त्यो भेगमा बजेट बढी जाने, विकास बढी हुने चलन छ कि नेपालमा। हाम्रो ठाउँको ठुला नेताहरूले सांसद मन्त्री बनाउँदाले आफ्नो ठाउँमा त्यो लायकको त्यो कामै गरेनन्, जसले गर्दा विकासको तपाईँको हाम्रो जनताले ऊ हेर्न पाउँथ्यो, एउटा मुहार फेर्न पाउँथ्यो। तर अहिले पहिलेको तुलनामा अहिलेको 5-7 वर्षलाई हेर्नुहुन्छ भने तपाईँहरूले अहिले विकास चाहिँ नि भइरहेको छ र तौलियाको पनि अबको केही वर्षमा मुहार फेरिने हामीले विश्वास गरेका छौँ।
खास गरी स्थानीय सरकारले आफ्नो सरकार चलाउन, आफ्नो पालिका सञ्चालन गर्नका लागि स्रोत सिर्जना गर्नुपर्ने विषय अहिले कपिलवस्तु नगर मात्रै नभएर नेपालका लगभग सबैजसो नगरमा, सबैजसो पालिकामा त्यो अलिकति ध्यान नदिए जस्तो देखिन्छ। स्रोत सिर्जनाको पाटो, नगरको आम्दानी बढाउने पाटोमा स्थानीय पालिकाले खास ध्यान दिएको देखिँदैन। यहाँहरूले के गर्दै हुनुहुन्छ?
विशेष योजना नगरको आम्दानी बढाउनको लागि त्यसरी बनाएको छैन, तर मैले पर्यटनलाई चाहिँ नि जोडेको छु। पर्यटनहरू आउन लाग्यो भने उहाँहरूले निश्चित केही शुल्क तिर्नुहुन्छ होइन, हाम्रो इन्कम सोर्स बढ्छ। अब यहाँ अहिले कस्तो छ भने यो कोभिडको महामारीले गर्दा त्यसै व्यापार व्यवसाय मन्दी छाइरहेको छ। अब अहिले ठुलो तपाईँको मात्रामा करहरू बढाएर यहाँको व्यापारीहरूलाई व्यवसायीहरूलाई मार्न पनि हामी चाहन्नौँ। त्यसै अहिले यस्तो पीडा भइरहेको बेला छ, विभिन्न चरणमा यो 2 वर्षदेखि 3 वर्षदेखि कोभिडको कहर, अहिले आर्थिक मन्दीको कहर, तपाईँको बजारमा तरलता यस्तो भएको छ, हजुरहरू सबैले बुझेको कुरा हुनुहुन्छ। त्यही भएर हामीले यहाँको स्थानीयसँग मात्रै कर नबढाएर बाहिरबाट आउने पर्यटकहरूलाई भित्र्याएर यो ठाउँमा हामीले केही नयाँ कुरा दिएर उनीहरूसँग कर लिएर हामी पनि आफूमा आत्मनिर्भर हुने सोच लिएका छौँ।
नगरवासीको आर्थिक स्तर उकास्नको लागि उनीहरूलाई प्रत्यक्ष वा परोक्ष रूपमा रोजगारीका अवसरहरूसँग जोड्नको लागि खास के काम गर्दै हुनुहुन्छ मेयरज्यू?
तपाईँहरूलाई भने मैले विशेष गरी यो यहाँको जुन उत्पादन छ त्यसलाई बढावा दिने, उदाहरणको लागि खरबुजा यति सस्तो पाइन्छ, टमाटर सिजनमा यति सस्तो पाइन्छ, 5 रुपियाँ 7 रुपियाँ किलो पाइन्छ। त्यो टमाटरको केचप बनाएर बेच्ने भने अफ सिजनमा त्यसले राम्रो मार्केट लिन्छ, धेरै मान्छेले रोजगारी पाउँछ। त्यही भएर अब एउटा समूहमा सहकारीमा हामीले लगानी गरेर एउटा रोजगारी सिर्जना गर्छौँ र हाम्रो नगरमा पर्यटनको अपुर सम्भावना भएको हुनाले यहाँ पर्यटन सम्बन्धी तालिमहरू दिएर
यहाँले यसअघि उल्लेख नगरेका थप अन्य केही कार्यक्रम पनि छन् कि?
थप त्यस्तो हामीले कुनै फ्याक्ट्रीहरू अथवा कुनै त्यस्तो कार्यक्रम ल्याएर गर्न खोजेका छैनौँ, त्यस्तो योजनामा अझै परिसकेको छैन।
यस नगरलाई समृद्ध नगर बनाउन यहाँसँग खास के छन् थप योजना मेयरज्यू?
थप योजना त तपाईँको एकैचोटि सुदीप पौडेल मेयर भएर जादु छडी घुमाएर समृद्ध र नेपालकै नम्बर बनाउनु त गाह्रै हुन्छ, तर पनि यहाँको जनताहरूको माया साथ पाइयो भने यहाँको जनताहरूमा चेतना आएर उहाँहरूले हो यो नगर सुदीपको अथवा फलानुको होइन, हाम्रो हो, हामीले यसलाई बनाउनुपर्छ भन्ने सोच आएमा निश्चय पनि केही वर्षमा उल्लेखनीय देखिने काम हुन्छ।
अबको 5 वर्षमा कपिलवस्तु नगर कस्तो बन्छ?
हाम्रो कल्पना त तपाईँको कपिलवस्तु नगरमा छिर्ने बित्तिकै हराभरा होस्, चारैतिर लाइट बलोस्, ठाउँ ठाउँमा गौतम बुद्धलाई चिनाउने कलाकृतिहरू देखियोस्, तपाईँहरूलाई यो भान होस् कि म हो राजा शुद्धोधनको दरबारमा आएछु, कपिलवस्तु नगरीले साँच्चै काचुली फेरेछ भन्ने भान होस् भन्ने हाम्रो चाहना छ।
सबै प्रतिबद्धता पुरा हुन्छ नि त मेयरज्यू?
गाह्रो यही छ। मैले चुनाव ताका कोही पत्रकार साथीहरूले मेरो इन्टरभ्यू लिएर राख्नुभएको छ भने त्यसलाई फेरि हेर्न सक्नुहुन्छ। म फेरि हजुरहरू सामने भन्छु, हामीले त्यस्तो ठुलो बाचा, त्यस्तो ठुलो कसैलाई आश्वासन दिएकै छैनौँ। हामीले सामान्यमा भोट माग्या हो, कुनै त्यत्रो ठुलो राजनीतिक दलबाट लडेका पनि थिएनौँ, हामी त्यत्रो ठुलो नेता पनि होइन, तपाईँहरूको सेवक हो। हजुरहरूको सुख दुःखमा हामी सधैँ तपाईँहरूसँग रहनेछौँ। तपाईँहरूले यो नगरपालिकामा मेयरको रूपमा सुदीप पौडेललाई होइन आफूलाई देख्नुहुनेछ, त्यो कुरा आज जनताले फिल गरिरहेको छ। निर्धक्क भएर हामीसँग आउनुहुन्छ, भेट्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। त्यो लायकको हामी जनतालाई बनाउनेछौँ र अरू जुन यहाँको समस्याहरू छ त्यसलाई हामी एक एक गरेर समाधान गर्छौँ। तर यही गरिदिन्छु, म यसलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेर कहिले पनि भनेका छैनौँ र त्यो भन्दा पनि भन्दैनौँ।
हामी कुराकानीको अन्त्यमा छौँ मेयरज्यू। कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँ आफूलाई भन्नै मन लागेको केही त्यस्तो विषय, प्रसङ्ग, सन्दर्भ थियो कि?
त्यस्तो खासै बाँकी त केही छैन, तर पनि तपाईँहरूको सञ्चार माध्यमबाट मैले आफ्नो सम्पूर्ण मतदाता नगरवासीहरूलाई पुनः धन्यवाद दिन्छु, जुन साथ र माया विश्वास मलाई देखाउनु भएको छ। यही साथ 5 वर्षसम्म कायम होस्। हामी अवश्य तपाईँ हामी मिलेर यो नगरको मुहार फेर्नेछौँ। आगामी दिनमा यो नगर अवश्य राम्रो, स्वच्छ, हराभरा रहनेछ भन्ने चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यू।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपालकै दोस्रो नगरपालिका कपिलवस्तु नगरपालिकाका नगर प्रमुख युवा मेयर सुदीप पौडेलज्यू र उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।